सबैजनालाई नमस्ते। आज म फेरि अर्को पुस्तकको चर्चा परिचर्चा गर्न आइपुगेको छु। आजको यो भिडियोमा म राधा पौडेलले लेख्नु भएको खलंगामा हमला नामक यो पुस्तकको बारेमा कुरा गर्नेछु। खलंगामा हमला स्वास्थ्यकर्मी राधा पौडेलको संस्मरणात्मक कृति हो। अझ माओवादी लडाकुहरूले 2059 साल कार्तिक 28 गते राति गरेको हमलाका सजीव दृश्यहरूलाई एक नर्सका आँखाबाट गरिएको वर्णन भएकाले यो उनको युद्ध संस्मरण हो भन्दा फरक नपर्ला। माओवादी लडाकुहरूले खलङ्गा बजार आक्रमण गर्दा लेखिका राधा पौडेल जिल्ला स्वास्थ्य कार्यालयमा नर्सका रूपमा कार्यरत थिइन्। उनले आफू त्यहाँ कार्यरत हुँदा झेल्नु परेका दुःखहरू, कर्णालीवासीका पीडाहरू, माओवादी आक्रमणले सिर्जना गरेका मानवीय क्षति, भौतिक संरचनाको विध्वंस, युद्धले सिर्जना गरेको त्रास अनि सामान्य नागरिकका आर्तनादहरू पुस्तकमा समेटिएका छन्। यो पुस्तकलाई 2070 सालको मदन पुरस्कारबाट पनि सम्मानित गरिएको थियो। पब्लिकेसन नेपालले बजारमा ल्याएको यो पुस्तक 135 पृष्ठमा समेटिएको छ। सुरु र अन्त्यमा उपशीर्षक बाहेक 9वटा उपशीर्षक राखिएको छ। राधा पौडेलको जन्म विक्रमसम्म 2030 सालमा चितवनको भरतपुर 8 गौरीगञ्जमा भएको हो। गरिब परिवारमा जन्मिएकी राधा 5 दिदीबहिनीमध्ये काइँली छोरी हुन्। उनको एकजना भाइ पनि छ। पहिले दुध बेचेर जीविकोपार्जन गर्ने उनका बुबा पछि अञ्चलाधीश कार्यालयमा सहयोगीको रूपमा भान्से बनेर काम गर्नुभएको थियो भने आमा गृहिणी हुनुहुन्थ्यो। दमकी बिरामी उनकी आमाले विक्रमसम्म 2066 वैशाख 1 गते देहत्याग गर्नुभएको थियो। लेखिका 2051 सालमा आफ्नो नर्सिङ पढाइसकेपछि जागिर खोज्न काठमाडौँ आएपछि भरतपुर अस्पतालमा अस्थायी नर्सको निम्ति छनौट हुन पुगिन् र जागिर गरेको केही समयमै उनी स्थायी पनि बनिन्। 2052 सालमा विश्व स्वास्थ्य सङ्गठनको 3 महिने तालिमका लागि पुनः काठमाडौँ आएकी राधाले आफूलाई आत्मविश्वास भरिएको र आफ्नो खुबी भरभराउँदै बाहिर ल्याइदिएको पुस्तकमा स्वीकार गर्छिन्। बा हामी कति गरिब उपशीर्षकमा लेखिका राधा पौडेलले आफ्नो परिवार लमजुङबाट चितवन बसाइसराई गरी आएको र किशोर अवस्थामा आफ्ना पिता जुम्ला पुगेको संस्मरण लेखेकी छिन्। आफूले बालाई हामी कति गरिब छौँ भन्दा बाले जुम्लाका मानिस जति आफूहरू गरिब नभएको बताउँछन्। चितवनको भरतपुर अस्पतालमा नर्स भई काम गर्दा आएका थुप्रै केसहरूमध्ये 3वटा केसले आफ्नो अन्तरात्मालाई हल्लाइदिएको प्रसङ्ग कोट्याउँदै धेरै स्वास्थ्यकर्मी गाउँ जान नचाहने भएकाले आफ्नो आवश्यकता सहरमा भन्दा गाउँलाई भएको प्रश्न पार्छिन्। उनी लेख्छिन्, सहरमा त धेरै स्वास्थ्यकर्मी छन्, गाउँ जान चाहने कोही हुँदैनन्। धेरैलाई डाक्टर वा नर्सिङ पढ्दा लागेको खर्च उठाउनकै ध्याउन्न छ। व्यापार बनेको छ स्वास्थ्य सेवा। पढाइमा यति लगानी भयो, यति वर्षभित्र कमाउनै पर्छ। यस्तो सोच रहन्जेल को जाने गाउँ? के स्वास्थ्य सेवा भनेको सहरको निम्ति मात्र हो? गाउँलेले बिजुली बत्ती नपाउने, बाटोघाटो नपाउने, स्कुल कलेज नपाउने र हुँदाहुँदा उपचार पनि नपाउने, सिटामोलसम्म खान नपाई मर्नुपर्ने? उनी अझै थप्छिन्, जीवन र जगतलाई हेर्ने दायरा फराकिलो हुँदै थियो। त्यति बेला मैले ठहर गरेँ, म समुदायमै गएर काम गर्छु। रोगको उपचार मात्र स्वास्थ्य सेवा होइन, रोगसँग जोडिएका अन्धविश्वास तोड्नु र रोगको जरा उखेल्नु पनि हाम्रो स्वास्थ्यकर्मीको दायित्व हो। सहरलाई म नभए पनि केही फरक पर्दैन, गाउँलाई नभए हुन्न। म पढाइसकेर जुम्ला नै जान्छु, बाले भन्नुभएको जुम्ला। यसरी बुवाले सानोमा जुम्लामा आफूहरूभन्दा गरिब मान्छेहरू रहेको र उनीहरूलाई सेवा गर्नुपर्छ भन्ने बोलीलाई सार्थक तुल्याउन उनले शिक्षण अस्पताल महाराजगञ्जमा सामुदायिक स्वास्थ्य सेवा विषय लिएर 2 वर्ष नर्सिङ स्नातक पढेको कुरा सुनाउँछिन्। पछि स्वास्थ्य शिक्षामा स्नातकोत्तर पनि पुरा गरिसके पछाडि बेलायत अन्तर्राष्ट्रिय विकास विभाग DFID को सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत सरकारी जागिर छोडेर जुम्ला जाने निर्णय लिएको प्रसङ्ग कोट्याउँछिन्। उनले पुस्तकमा आफूले भन्छुन गरेर जुम्लाको लागि टिकट लिएको कुरा खोतल्दै एयरपोर्टमा अलपत्र यात्रुहरूलाई अन्याय गरेकोमा पछुतो मान्छिन्। यो प्रसङ्गले नेपालभित्र सानोभन्दा सानो कामको लागि कसरी नातावाद कृपावादले काम गर्छ भन्ने यथार्थलाई उदाङ्ग बनाइदिएको छ। बुद्धको बाणी उद्धृत गर्दै कहिलेकाहीँ असल नतिजाको निम्ति गलत बाटो स्वीकार्य हुन्छ भने पनि यसले शक्ति केन्द्रको पहुँचमा नभएका आम नेपाली कस्तो स्थितिबाट गुज्रनुपर्छ भन्ने तितो यथार्थलाई लुकाउन भने सकेको छैन। उनले जुम्लाको गरिबीलाई चित्रण गर्ने सन्दर्भमा जुम्ली केटाकेटीको वर्णन यसरी गर्छिन्। नाकबाट अविरल सिगान बगेर घाउ बनेको, नाक र ओठको बीचमा सिगान कटकटिएर जुङ्गाको रेखीझैँ देखिन्थ्यो। उनीको कालो पछ्यौरा ओढेका थिए, ठाउँ ठाउँमा भ्वाङ परेको। जुम्लाको चिसो हावा कसरी छेक्दो होला त्यसले। फलाटिनको कपडा 10 ठाउँमा उध्रिएको थियो, 10 ठाउँमा टालेको थियो। कपडाको मैलो जुत्ताबाट खुट्टाका आधाभन्दा बढी औँला चियाइरहेका थिए। कपाल कहिले ननुहाए जस्तो लट्ठा परेको थियो। अनुहार फोहोर र चिसोले कक्रक्क, झिँगा भन्किन मात्र बाँकी। मेरो प्यारो जुम्ला उपशीर्षकमा उनले जुम्लाको दुःख र सम्भावनाहरूको वर्णन गरेकी छन्। जनशक्ति विकास अधिकृतका रूपमा जुम्ला पुग्दा उनले त्यहाँका मान्छेहरूले चन्दननाथ र भैरवनाथमाथि निकै आस्था राख्ने गरेको, साना र ठुलालाई एकै किसिमले बोलाइने जुम्ली भाषाले आकर्षित गर्ने गरेको कुरा सुनाउँछिन्। जुम्लामा शिकार गर्न बन्देज लगाउने तहका व्यक्तित्वबाट नै राष्ट्रिय पंक्षी डाँफेको शिकार गरेको, पुरुष र महिलाको लवाई खवाईमा राजा र रङ्क जत्तिकै फरक रहेको, शिक्षित वर्गले पनि छाउपडी मान्ने गरेको विकृतिका पाटाहरू पनि खोतल्दै जान्छन्। उनले जुम्लाका बासिन्दालाई जुनसुकै जातको भए पनि गरिबीले पिल्सिएको सन्दर्भ कोट्याउँदै उनी लेख्छिन्, जातकै आधारमा पोसिएका र ठगिएका भनी वर्गीकरण गर्नेले एकचोटि जुम्ला आएर हेरे हुन्छ। यहाँ सुविधाबाट ठगिएकाहरू जम्मै दलित वा कथित तल्लो जातका छैनन्। माथिल्लो जात र राज्य स्रोतबाट पोसिएको भनिएका बाहुन छेत्री पनि थुप्रै छन्, जो पेट भर्ने घाँस र आङ ढाक्ने एकसरो धागोका निम्ति रगत पसिना बगाउँछन्। जनगणनाको तथ्याङ्क केलाएर भनेको होइन, तर मेरो अनुभवमा जुम्ला बाहुन छेत्री र दलितकै बाहुल्य छ। मुगुबाट बसाइँ सरेर आएका मुगाली पनि छन्। यीमध्ये मैले भेटेका धेरै गरिबै छन्। जुम्लामा मानिसहरूले धेरै चुइगम चपाउने, मदिरा सेवन गर्ने गरेको तथ्य पनि सुनाउँछिन्। जुम्लामा चारैतिर बिजुली बत्ती नपुगेकाले खाना पकाउन र आगो ताप्न सल्लाहको दाउरा प्रयोग गर्ने गरेको र त्यसको धुवाले धेरैको स्वास्थ्यमा प्रतिकूल प्रभाव परेको कुरा पनि जोड्छिन्। सरकारी कर्मचारी जुम्लामा बस्नै नखोज्ने समस्याका बारेमा पनि उनी बोल्छिन्। यत्तिका समस्याहरू हुँदाहुँदै पनि जुम्लालाई प्रकृतिले धेरै दिएको यथार्थ पनि सुनाउँछिन्। जुम्लामा बहुमूल्य यार्सा गुम्बा, गुची च्याउ, जडीबुटी चिया, पाँच औँले, रातो चामल र थुप्रै जडीबुटी पाइने भए पनि तिनीहरूलाई चिन्न नसकेको कुरा गर्छिन्। घर र होटेलको अन्तरलाई परिभाषित गर्ने गरी उनी भन्छिन्, होटेलमा 84 व्यञ्जनै खाए पनि मन भोकै रहन्छ, घर जति दरिद्र होस् मन अघाउँछ। त्रासमा जिन्दगी उपशीर्षकमा जुम्लाको खलङ्गामा माओवादी जनयुद्धकालमा कस्तो त्रास र डर लिएर जनता बाँचेका थिए भन्ने उल्लेख गरेकी छिन्। द्वन्द्वकालमा सुरक्षाको नाममा सरकारी पक्षबाट गरेको अत्याचार र लडाकु माओवादीबाट गरिएको ज्याजतीमा सर्वसाधारण जनता कसरी पिल्सिएका थिए भन्ने सन्दर्भलाई उजागर गरिएको छ। द्वन्द्वले मानिसमा कतिसम्म त्रास दियो भन्ने कुरा कोट्याउँदै उनी लेख्छिन्, त्रास कतिसम्म गढेको थियो भने राति वा दिउँसो ड्याङ्ग आवाज सुनिए बम पड्कियो कि भनेर बच्चादेखि बुढासम्म सबै झस्कन्थे। झ्यालढोका खोल्दा क्वाइँ आवाज आए पनि कान ठाडा हुन्थे। जात्रा बिहेमा बाजागाजा गर्नु परे प्रशासनको अनुमति लिनु पर्थ्यो। यस्ता उत्सव गर्दा कर्फ्यू अगाडि नै भ्याउनु भन्ने प्रशासनको आदेश हुन्थ्यो। साउने सङ्क्रान्तिमा राति घरको छाना वरिपरि तिहार जस्तै बत्ती बाल्ने चलन छ। त्यो पनि प्रशासनले गर्न नदिएर हामी दिउँसै बाल्ने गर्थ्यौँ। दुई चारजना सँगै हिँड्न वा भेला हुन त प्रतिबन्ध जस्तै थियो। सेना वा प्रहरीले देख्यो भने लामै केरकार चल्थ्यो। सुरक्षाकै कारण अस्पतालमा बिरामी ल्याउन धरी समस्या पर्न थालिसकेको थियो। बिरामी सिकिस्त छ भने प्रहरीलाई खबर गरेर उनीहरूकै निगरानीमा अस्पताल ल्याउनु पर्थ्यो। यस्तो नियमले कतिपय बच्चाको जन्म नै नपाई मृत्यु भएका उदाहरण छन्। यस्तो डर र त्रासको स्थिति जुम्लामा मात्र नभई देशैभरि रहेको भए पनि दुर्गम भौगोलिक पृष्ठभूमिका कारण जुम्ला झनै संवेदनशील रहेको कुरा गर्छिन्। खलंगामा हमला र त्यसपछि देखिएका भौतिक संरचनाहरूको काहाली लाग्दो स्थिति र पुरा उमेर पनि बाँच्न नपाई ढलेका मानव लासको लस्करको दृश्यलाई उनले पुनर्जन्म, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन उपशीर्षकमा उल्लेख गरेकी छिन्। खलङ्गा हमलाको पाँचौं दिन उनी उद्धारका लागि आएको कर्णाली एयरको विमान चढेर नेपालगञ्ज काठमाडौँ हुँदै चितवन स्थित घर पुगेको कुरा उल्लेख गरेकी छिन्। अनौठो कुरा के छ भने समयक्रम अनुसार पहिलो दिन, दोस्रो दिन गर्दै युद्धको कहाली लाग्दो अवस्थालाई मिहिन रूपमा चित्रण गरेकी राधा पौडेलले चौथो दिनको बारेमा कहीँ कतै वर्णन गरेकी छैनन्। बरु यस्तो कहाली लाग्दो स्थितिमा कार्य सम्पादन गरिरहेकी एक कर्मचारीलाई एक जिम्मेवार कार्यालय अफिसले गरेको गैर जिम्मेवार व्यवहार बारेमा बोल्न समेत राधा पौडेल छुटाएकी छैनन्। फेरि जुम्ला उपशीर्षक अन्तर्गत उनले आफू खलङ्गा हमला पश्चात पुनः जुम्ला गएको वर्णन गरेकी छिन्। उनले जुम्ला फर्किएपछि 2061 असोजमा नयाँ अस्पताल भवन र नयाँ अपरेसन कक्ष निर्माण पूरा गर्दै सुरक्षित मातृत्व कार्यक्रम समापन गरेको कुरा उल्लेख गरेकी छिन्। पछि उनले एक्सन वर्क्स नेपाल संस्था दर्ता गरी विभिन्न कामहरू गरेको बारेमा पनि खुलाएकी छन्। बिना कुनै आशा काम गरेको भए तापनि 2069 सालमा अमेरिकाको युनिभर्सिटी अफ सान डियागोले द्वन्द्व प्रभावित क्षेत्रमा काम गरे बापत वुमन पिसमेकर 2012 का रूपमा गरेको सम्मान र लगतै राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले एनपिस अवार्ड 2012बाट गरेको सम्मानले आफ्नो मनोबल अझ उच्च बनाएको प्रश्न पारेकी छिन्। र अन्त्यमा आमाको स्वर्गारोहण पश्चात आमाकै इच्छा अनुरूप मुखाग्नि दिएको, बहिनीले बिहे गरेको, गङ्गादेवी छात्रवृत्ति कोष स्थापना गरेको, बालाई 2069 सालमा 52 वर्षपछि जुम्लामा आफूसँगै लिएर गएको प्रसङ्ग उल्लेख छ। 52 वर्षमा पनि जुम्ला खासै नफेरिएको देखेर बुवाले अझै हामीभन्दा गरिबै रहेछ भनेको प्रसङ्गले जुम्लामा राधा र राधा जस्ता अनेकन नेपालीहरूले सेवा गर्न नपुगेको भन्ने सन्देश दिएको छ। राधा पौडेलको लेखाइ सरल र आत्मीय छ। उनी घटनालाई कलात्मक भाषाभन्दा पनि यथार्थ र अनुभूतिको भाषामा प्रस्तुत गर्छिन्। संवादहरू स्वाभाविक छन् र कथावाचन शैलीले पाठकलाई घटनास्थलमै पुर्याएको भान गराउँछ। भाषा सरल भए पनि त्यसमा भावनाको गहिराई छ। पुस्तक पढिसक्दा राधा पौडेल एउटी दृढ इच्छाशक्ति भएकी युवतीका रूपमा प्रस्तुत हुन्छिन्। पुस्तककी नायिका नै उनै हुन्। कथानक सबै उनकै भोगाई हो, तर संस्मरणात्मक पुस्तक भए पनि पढिसक्दा आख्यान पो हो कि भन्ने अनुभूति हुन्छ पाठकवर्गलाई। भाषा सम्पादनका दृष्टिले किताब निकै फितलो छ। राधा पौडेलको यो पुस्तक खलंगामा हमला आत्मप्रशंसामा सकिएको छ। जुम्लालाई नजिकबाट महसुस गरेकी राधा पौडेलले जुम्ली जनताको जीवनस्तर उकास्न सकिने उपायहरू दिएकी छैनन् भने विदेशी सङ्घ संस्थाहरूले किन जुम्लामा तात्विक परिवर्तन ल्याउन सकेनन् भन्ने कुरामा समेत मौन बसेकी छिन्। जुम्लाको दुःख र आँसु पुस्तकमा उतारेकी राधाले त्यहाँका सुख सम्बन्धमा एक शब्द पनि खर्च गरेकी छैनन्। बुवाले अन्त्यमा जुम्लाका मान्छेहरू अझै नै हामीभन्दा गरिबै छन् भन्ने प्रसङ्गले त जुम्ला विकसित हुन स्थानीय जुम्लावासीलाई नै सबल र सक्षम बनाई उनीहरूलाई गरिबीबाट मुक्त गराउन कदम चाल्नुपर्ने टड्कारो आवश्यकता देखिन्छ, न कि एकजनाको प्रयास। गरिबीबाट मुक्त गराउन सके स्वास्थ्य सेवा लगायत अन्य कुराहरूमा विशेषतः जुम्ला र समग्रमा कर्णाली नै अगाडि बढ्ने विषयमा लेखिकाले ध्यान नदिएको र उपाय समेत उल्लेख नगरेकाले खलंगामा हमला केवल डायरी लेखनमै सीमित रह्यो कि भन्ने प्रश्न यत्तिकै रहिरहेको छ। यसो भनिरहँदा खलंगामा हमला नेपाली साहित्यमा एक महत्त्वपूर्ण दस्तावेज हो। यसले द्वन्द्वको इतिहास मात्र होइन, महिलाको साहस र मानवीय चेतनाको उज्यालोलाई पनि दर्शाएको छ। यो पुस्तक विशेष गरी युवा पुस्ताका लागि लेखिएको हो जस्तो लाग्छ, जसले इतिहासको एउटा कठिन पाटो बुझ्न चाहन्छ। साथै युद्ध, लैङ्गिक असमानता र सामाजिक न्यायका विषयमा रुचि राख्ने पाठकका लागि यो पुस्तक पढ्नै पर्ने पुस्तकमध्ये एक हो। नारी दृष्टिकोणबाट लेखिएको यो युद्ध डायरीमा धेरै कमी कमजोरी हुँदाहुँदै पनि यो पुस्तक भावनात्मक छ। इतिहासको एउटा पाटोलाई शब्दमा पोखिएको छ, पीडा, साहस र मानवीयताका कुराहरू समेटिएको छ। एक्लैले पनि थोरै सही तर परिवर्तन गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। त्यसैले मैले यसलाई रेटिङ गर्नुपर्दा यसलाई म 5मा 4 दिन चाहन्छु। दर्शकवृन्द, पुस्तक सम्बन्धी चर्चा गरिएका यस्तै भिडियोहरू तपाईलाई मनपर्छ भने कृपया हामीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
The only thing in life that has meaning are the things you gotta work for, believe me. Take into your hands a plan, your own hands can land your own brand. And damn, I feel like no one takes accountability. They want the credibility, convincingly unwilling to put in the fucking hours it takes to get some power. Don't be fucking sour.